ल दक्षिणा यति हो।
अँ तेरो बाबु
ल है साथीहरू, त्यही हो। अब हाम्रो चाहिँ भइसक्यो सबै कुराहरू।
त्यही हो।
अब हामी चाहिँ निस्किन लागेको, हामी चाहिँ अहिले अब जान लागेको कहाँनिर भने चाबेल ठुलो मम्मीकोमा, हाम्रो जेठो ठुलो मम्मीकोमा।
मेरो मोबाइल खोइ।
अनि त्यहाँपछिबाट म साथीहरू भेट्न जान्छु। अनि त्यहाँपछिबाट मलाई आफन्तहरू सबै भेट्नै पर्छ भन्ने छैन होइन।
यो छोपेर राख्नु
त्यही हो साथीहरू, कोठाको हालत त्यस्तै हो साथीहरू हाम्रो चाहिँ होइन। जे जस्तो भए पनि अब बवाल हुन्छ, बिस्तारै माया गर्नु पऱ्यो। तपाईँहरूले माया गर्दै जानु, बिस्तारै तपाईँहरू के के कस्तो चेन्जिङ आउँछ म माथि तपाईँहरूले देखिहाल्नुहुन्छ के छ र होइन। त्यही हो। ऊ मम्मी ऊ भन्नुहुन्छ। मम्मी चप्पल सप्पल नलगा, चस्मा नि लगाउनु न तपाईँ।
लाउने नि अब तेरो बाबु लाउँछन् खैले त त्यहाँको।
ल है ल है, मम्मीको चस्मा आयो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ल लिनु, ल यहाँ हाई गरिदिनु,
हाई हाई
यसरी हाई गर्नु न आयो त।
ल मेरो चस्मा लिन।
तँलाई मैले हिजो दिएको होइन?
WhatsApp guys.
WhatsApp भनेको के छ के छ भनेको।
लगाइदिएर जाम चस्मा
चस्मा छ्या नलाउनु, बाटो बाटो त फोटो खिच्ने बेला चाहिँ लगाउनु।
लाउँछु जाने।
त्यसो बोकिदे
बोकिदे ल, म बोकिदिन्छु। ऊ मम्मीको चस्मा पनि आइसक्यो साथीभाइहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ए कुम्सको पनि चस्मा आइसक्यो, लगाएर देखा न के देखाएको यस्तो। सक्दैन नि फेरि, अनि सक्दैन नि फेरि। अब मेरो पालो साथीभाइहरू, मेरो पनि छ नि, मेरो नि फेरि डेन्जर चस्मा छ है साथीहरू, तपाईँहरूलाई देखाउँछु म। ल मेरो चस्मा त फुटेन, ब्याग त किच्दा रहेछ त मेरो
कहाँ छ?
मैले के के फ्याँक
साइडमा।
यता साइडमा।
साथीहरू आज दसैँको दिनमा
खै उ त ब्याग खै मेरो ब्याग खै लिन
एकदम राम्रो होस् भन्ने मनमा छ मेरो चाहिँ। तपाईँको ब्याग
यहाँ रहेछ लिन लु
ल देखा मजाले
ओइ चस्मा चाहिँ ओइ।
देख्न सक्नुहुन्छ साथीभाइहरू तपाईँहरू। के छ, ठिक छ।
म माथि छतमा गएर जुत्ता लाउँछु मम्मी, मलाई बोलाउनु हिँड्ने बेला।
छतमा होइन अब यहीँ लाउने उति
कहाँ?
म फेरि पनि आइसकेँ तपाईँहरूको आफ्नै दाजुभाइ।
भरेर बसेर ला।
माया गर्न चाहिँ नबिर्सिनु होला है। के
यता माथि पनि आइज नि, भ्लग गर्दै हाम्रो छ त।
अब यहाँबाट होइन अब
ए अब निस्किने बेलामा कहाँ बाहिर त्यहाँ देखाउँछ छत, हाम्रो घरको छत हेर्ने हो साथीभाइहरू, के देखाउनु हौ, फोहोरै फोहोर छ हाम्रो छत पनि, रुम जस्तै।
ला बोक्ने मेरो चस्मा फुट्छ यहाँ त।
ल ल है ल है, मम्मीको चाहिँ इन्ट्री कडा छ है, जे जस्तो भए पनि।
साधन लगा बत्ती लगा।
त्यो चप्पलमा लगाएर हिँड्ने ल, अर्को जुत्ता खाएन,
यही त सुहाउँछ नि।
यही सुहाउँछ। ओ कुमार भाइ रेडी भएन?
म त अब जुत्ता लाउँदै हो।
ए जुत्ता पो लाउनु कहाँ? ल ल। आफ्नो गरिबको त केही छैन साथीहरू, यस्तो चप्पल लाएर हिँड्नुपर्ने अवस्था छ। त्यही हो साथीहरू, के गर्नु हौ, गाह्रो छ यार। जुत्ता पनि किन्ने पैसा भएन यार, सर्ट पनि त्यही हिजो अस्तिकै धोएर लगाइदिएको यार मैले त।
उयो यहाँ मकैको जमारा
ए झरो, ए झरेको जमरा त केही छैन त साइडमा राखिदिउँ हो, केही हुँदैन क्या, केही हुँदैन।
ऊ ला न ला कानमा मिसाएर। अँ यो के अरे साडी म के अरे ब्याग कसले बोकिदिने मेरो?
बोक्दै मम्मीको ब्याग।
चलो भाइ साहब यार, हाम्रा दिन क्या है कुछ है नहीं पता है।
गेट लगाइदिएर जानुपर्छ।
ल अहिले मम्मीले दक्षिणा चाहिँ अलि धेरै दिएको भए हुन्थ्यो।
तेरो बाबुले दिन्छ यहाँ।
लास्ट डल्ली क्या साथीहरू मम्मी चाहिँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो मम्मी चाहिँ अति डल्ली होइन। इस यिनीहरूको दसैँ यस्तै छ अब। ओए के छ, ठिक छ? ह्याप्पी दसैँ है। के गर्छ अनि फेरि के गर्न आइरहेको छ यहाँ फेरि फेरि अनि अझ अनि दादाको सर्ट फोहोर बनाइदिए, सेतो सर्ट। आमामामा दादाको सेतो सर्ट फोहोर बनाएको कि? फोहोर बनाएको ला ठिकै झऱ्यो यार, के गर्ने होला, बिजोग पो भयो त यार केटा।
त्यसलाई
के छ दाइ, सन्चै हुनुहुन्छ? ह्याप्पी ह्याप्पी दसैँ दाइ। टिका नलगाउनु भए?
ह्याप्पी दसैँ। अब भर्खर सुरु हुँदैछ, ठिकै छ मेरो भाइ।
ए भर्खर पो हो दाइ, हाम्रो चाहिँ लगाएर यसो निस्किनु ल दाइ।
ए ल, ब्लग हान्दै हो।
अँ दाजु यसो सेती ल सेम टु you मेरो दाइ। ऊ झोरा लग्दैन त्यहाँ
बिच बाटोमै के गरे
केरा जमरा आयो है जमरा। अब मेरो त कानमै छ जमरा त होइन ढुक्क। ओ सुजन दाइ कति जान्ला? ए टिका पो लाउनु जान्ला।
टिका लाउने होइन
ल बिस्तारै है त। भाइहरू पनि यस्तो टिका लाउन हिँड्दैछ केटाहरू होइन। भर्खर दाइ पनि भेट्यो, अब दाइको पनि अलि एकैछिनपछि हुन्छ अरे टिका। अब हाम्रो चाहिँ सुरु पनि भयो ठ्याक्कै टाइममै। अब ठुलो मम्मीकोमा गएर झन् मजाले लाइन्छ, खसीको मासु पड्काइन्छ होइन। त्यस्तै त्यस्तै त हो साथीहरू, दसैँ मनाउनु परेन होइन। अझ केटाहरूसँग पनि अहिले भेट हुन्छ टक्क, अनि केटाहरूसँग भेटेर च्याट्ट दारू हान्नुपर्छ। यति रमाइलो हुन्छ कि यति रमाइलो हुन्छ। के के हुन्छ दसैँमा म तपाईँहरूलाई देखाइहाल्छु नि साथीहरू, के छ र तपाईँहरू त हो मेरो। तिहार पनि 3 दिन, दसैँ पनि 3-4 दिन, देउसी 3 दिन हुँदैन त अनि।
3 दिन हो। ए अँ भैलो पनि हुन्छ नि त।
देउसी भैलो
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ साथीहरू। ल है केटाहरू ट्रिपमा हो कि के हो, जोसमा आएर ह्याप्पी दसैँ ह्याप्पी दसैँ भनिदिएर होला केटाहरूले। को चिन्न चाहिँ म फेरि चिन्दिनँ है होइन, सही हो यति चाहिँ भन्नै पऱ्यो है। त्यही हो, दसैँ लागिसकेको छ साथीहरू हामीलाई। हामी कहाँदेखि गाडी चढ्ने हो मम्मी? के यहीँ यताबाट? मम्मी पनि यसो हाइट बढाउने औषधि खानु हो मम्मी?
अहिले पिठै खाला है तैँले फेरि।
त्यही हो साथीहरू, सुनसान क्या काठमाडौँ त सुनसान भयो भनेको यार, के गर्ने होला। कोही काठमाडौँ छोडेर अब विदेशै पुगिसक्यो यार, कोही गाउँतिर झरिरहेको छ, कोही कता कोही कता भनेको बेलामा साथीभाइहरू पनि भेट्दैन होइन। अब त सबजना छुट्टिँदैछ, आफ्नो बाटो लाग्दैछ सबजना। त्यही हो, चाडबाड यस्तै हो साथीहरू, खल्लो हुन्छ यार। झन् रमाइलो गर्न खोज्यो खल्लो मात्र हुने यार। यो किन जोसिँदै आइरहेछ दसैँमा? ल झोल्ले रहेछ नि यो मलाई, जिन्दगी गाडी चलाउन नपाएको रहेछ यसले यार। यत्रो बाटो छ मलाई बत्तेर पो हिँड्छ त यार। यसको हातमा गाडी पऱ्यो भने एक महिनामै थोत्रो बनाइदिन्छ यसले, कसम भने। हिँड्नै सकिरहेको छैन। अनि यो साडी भारी भएको भयो भने किन लगाएको त नि? अर्को साडी लगाउनु भने नि तपाईँलाई मैले यस्तो खालको। तर यो चाहिँ फेरि डेन्जर चाहिँ डेन्जर छ, तर साडी बबाल भारी क्या, एउटा साडी पनि लगाएर हिँड्नै नसक्ने क्या मम्मी त।
50,000को साडी हो, 50,000को।
कति हजारको रे? कसले पठाइदियो तपाईँलाई?
यो मेरै मान्छेले पठाएको।
होइन 50,000को त देखिँदैन त, अलिकति
अँ बुटा उसै बुटामा क्या त्यो हुन्छ।
के हुन्छ?
कति छ बुटा?
ए बुटा जतिसुकै भए पनि तपाईँको यो 50 लाख चाहिँ हजार चाहिँ कसरी पर्यो क्या?
60,000को हो के?
60,000को?
अँ
ल ठाउँको ठाउँ फेरि कुरा चेन्ज हानिदिएछ, यस्तो पनि हुन्छ त अनि। ल है साथीहरू, आमा छोराको पारा यस्तै छ अब दसैँमा। मम्मीले अलिक दक्षिणा चाहिँ 1000 रुपियाँ जति दिनुपर्ने हो, 55 रुपियाँ दिइरहेको क्या मलाई त साथीहरू। के गर्ने होला यार यस्तो? मेरो मात्र हो कि यस्तो यो अरूको पनि हुन्छ?
कहाँ जाने गाडी रहेछ?
ए जहाँ पनि चाबेल पुग्छ क्या, जहाँ पुगे पनि चाबेल जाने हो दादा, लास्ट ढिला पुऱ्याइदिने फेरि तपाईँहरूले बसमा।
छिटो जाने गाडी पाउन न।
अँ छिटो खोइ ओइ भनेको बेला आज फेरि गाडी पनि नभेटिने साथीहरू, गाह्रो छ हौ। अब म पनि बिस्तारै, मलाई माया चाहिँ गर्नु पऱ्यो क्या केटाहरूले, कसम भने। म कार किन्छु क्या, अनि म आफ्नै गाडीमा हिँड्ने हो क्या, दायाँ बायाँ दायाँ बायाँ होइन। ए निलो माइक्रो आयो, निलो माइक्रो मम्मी, निलो माइक्रो आयो, निलो।
निलो माइक्रो, निलोमा जाने होइन? ल यहाँ निलो माइक्रो आइरहेको छ है साथीहरू। ल है भिडिसकेको छ है निलो माइक्रो साथीहरू। अगाडि बस्नु नि तपाईँ भयो भने।
घरले हो नानी। यता उता जाउँ भनेको अगाडि चाहिँ
गनायो के गनायो गनायो, ग्यास गनायो क्या हो? यता छ है खाली। गाह्रो छ नि साथीहरू। कहाँ ठुलो मम्मीको पनि जान्ला त? ल है नयाँ नयाँ लुगामा आम्मामा सक्दैन नि। हाम्रो नि नयाँ हो नि घडी त फेरि। यता चस्मा, यसो दसैँ आएको जस्तो फिल हुने क्या नयाँ लुगा किन्दा चाहिँ साथीहरू, कसम भने। तर गनाउन चाहिँ कस्तो कस्तो गनाउने क्या यो निलो माइक्रो, अलिक ग्यास ग्यास भएर यो गाह्रो छ, अलिक प्याक पनि भएपछि। च्याट्टै झरिसक्यौँ हामी चाहिँ साथीहरू, चाबेलमा आइपुग्यौँ हामी चाहिँ होइन। खास कुरो के भन्दाखेरि चाबेलमा झऱ्यौँ, अब यहाँनिर सुनसान पनि लाग्यो मलाई एकदमै रोड। म बिचो रोडबाटै म काटिदिउँ कि यहाँ रोड मासतिरबाट काटौँ भइरहेछ क्या साथीहरू।
यताबाट काट्ने होइन मम रोड,
म ट्राफिक पनि देख्दिनँ म आज यो बाटोमा। ए रहेछ त एउटा चोर,
यताबाट आइदिनु।
कहाँ यताबाट जान्छौ, यहाँ पुल चढेर जाने हो भने अब मान्छेको लागि यहाँ यत्रो बनाइदिएको छ है। प्राय मान्छेहरू यसरी तल तलबाटै रोड क्रस गरिदिइरहेको हुन्छ क्या। म पनि आज त जोस पो आइदियो झन्डै, खाली देखेर आज त हो कि क्या हो जस्तो क्या। त्यही हो साथीहरू, अब ठुलो मम्मीकोमा पुगेपछि भेट्नुपर्छ है त।
ह्याप्पी दसैँ।
ल हेलो भनेर म केही भन्न आँटिरहेको छु, अब फेरि ह्याप्पी दसैँ रे, अब फेरि सिधै। अब चाहिँ ल 3 2 1 गो भन्छु, अनि चाहिँ ह्याप्पी दसैँ भन्ने है ल। मम्मी तपाईँ म कुमार भाइले यता आइज ल, ready 3 2 1 go, happy Dashain.
happy Dashain.
खै मम्मीहरूले मलाई झुकाइदिइहाल्यो नि, कतिखेर भनौँ भनौँ भइदिएर। तपाईँहरू देख्न सक्नुहुन्छ साथीभाइहरू, अब ठुलो मम्मीलाई देखाउँछु म। नमस्ते ठुलो मम्मी।
भाइ पनि आयो क्या
हुनुहुन्छ।
भाइ।
आएको छैन।
है ठुलो मम्मीको आउने हालत त्यस्तो छ, गरिब छु यार, के गर्नु,
जुत्ता यता राम्रो।
नाटक।
अब हात बसाउने हात धोएर तिमीहरूलाई
नमस्ते ठुल्बा।
ल अलिअलि भने मलाई चाहिँ दिनु,
हो र
के नि थाहा छैन।
ल ल ल च्याट्ट
तिमीहरूलाई के पाइदिने भनेर बसेको।
बसेको
पानी खाम भने ठुलो मम्मी, पानी
पानी उहाँ कितलीको तातो पानी यसमा हाल त अन्तर
तातो पानी पो खाने, चिसो? ए यो चिसो होइन यो?
तातो पानी त हो नि अनि।
चिसो हो यो, चिसो पानी उसै खानु हुँदैन क्या, ऊ हुन्छ रुगा लाग्छ, धमिलो पानी आएको।
ए ल भइहाल्यो नि। रुवा अलिअलि रुवाले समातिरहेछ तर ठिक छ, अब उयो गर्दैछु तातो पानी।
उहाँ जा।
ट्याक्कै दाजुभाइ चाहिँ निस्क्यौँ ठुलो मम्मीकोबाट। ल्वाङ खाएको ल्वाङ साथीहरू मैले चाहिँ, किनभने मेरो दाँत किराले खाँदैछ क्या साथीहरू। म चक्लेटको सट्टामा चाहिँ ल्वाङ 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 खाँदैछु साथीहरू, ल्वाङ। भाइ साइडबाट चस्मा झिकाल त मेरो ब्यागको साइडमा।
कहाँ छ? यता कि
हुनु चाहिँ मेरो दाई हो है। ए बोली नै अब कुमार भाइ नामको पछाडि भाइ लगाउने बानी छ। चस्मा चाहिँ कडै सपिङ हाने है मैले, जे जस्तो भयो भने केही ठिक नभयो भने चस्मा चाहिँ कडा है। चस्मा र घडी साथीहरू।
भयो
आमामा दक्षिणा कति भएछ कुमार भाइको?
1079।
हो? मेरो त 250 यार। ओहो कुमार भाइ, अब कुमार भाइलाई सक्दैन है।
यस्तो हामीले एकैचोटि 900 रुपियाँ आउँछ त्यतिको यार।
अनि यति त हुनु पऱ्यो नि, ठग्न गएको मलाई ठगहरू।
ठग्न गएको।
पैसो सैसोको कुरो आउँदैन साथीभाइहरू, आफूभन्दा ठुलो बडाकोबाट टिका लगाउने।
हिँड्ने हो टक्क, आशीर्वाद माग्ने हिँड्ने हो।
अँ त्यही हो हिँड्ने। अँ अरू केही पर्दैन क्या खासै। अब कहाँ जाने हो
अब घर जाने यार।
यति चाँडै?
अँ के हिँड्दै हिँड्दै जाने, गाडी नचढ्ने।
अझै नकमाउने
अब नकमाउने पुग्यो, अब पुग्यो रहर पुग्यो अब।
हो? दसैँ पनि अब सकियो हौ साथीभाइहरू यार, के गर्ने होला हो। ठिक छ, अब यस्तै हो, दसैँ ससैँ भनेको आउँछ जान्छ होइन। जस वर्षमा एकचोटि आउने चाडबाड हो, यसो सबैजना मिलेर रमाइलो चाहिँ गर्नुपर्छ, टिका सिका लगाउनै पर्छ है साथीभाइहरू। त्यो रिसाउने सिसाउने आफन्तहरूकोमा नजाने हो, यस्तो यस्तो चाहिँ गर्नु हुँदैन। जाने आफन्तहरू भेट्ने रमाइलो हुन्छ, सधैँ नभेटे पनि यस्तो टिकाको दिन त भेट्दा केही फरक पर्दैन। त्यही हो साथीहरू, म र कुमार भाइ जस्तै क्या भाइहरू पनि होइन, एकजना मम्मी दुईजना छोरा, त्यही पाराले हिँडिरहेको रहेछ बच्चाहरू बोकेर। ल साथीहरू अहिले उता भेट्नुपर्छ है त। ल दाजुभाइहरू, हामी चाहिँ टक्क अहिले चाहिँ कहाँनिर हो भने चाबेलको माथिको पुलमा हो साथीभाइहरू। आकाशे पुलमा तपाईँहरू देख्न सक्नुहुन्छ साथीभाइहरू होइन। कुमार भाइ फोटो खिच्ने, अझै बवाल बवाल खिच्नुपर्छ।
अँ खिच्यो तर त हिँड्दै गइदिउँ न है।
अँ हिँड्दै जाने हो, गाडी भाडा नि छैन।
गाडी भाडा बन्छ
मेन उयो हो क्या, यहाँ अब रिचार्ज हाल्नु पर्ने भयो क्या, रिचार्ज कहाँनिर हाल्ने हो?
अब खोजौँ न कहाँ पाइन्छ त्यहीँ हालौँ न है।
हो यहाँ अगाडि मोबाइल पसल सोबाइल पसल पनि छैन, मोबाइल पसल भेटेको भए चाहिँ ठिक्क हुन्थ्यो होइन।
अँ अँ
मोबाइल पसलै बन्द छ यार, टिका लाउन गयो होला बुढाहरू।
गयो गयो फिक्स कहाँ पुग्ने
अब मोबाइल पसल अनि त्यो किराना पसलहरूमा त झन् रिचार्जै पाउँदैन आजभोलि। मासालाई त्यही चाहिँ ठिस लाग्छ क्या मलाई।
पाउनै गाह्रो छ क्या। रिचार्ज पनि अर्कै खालकोबाट आएको छ नि थाहा छ, पहेँलो कलरकोबाट।
कस्तो ठाउँ, कस्तो खालको पहेँलो, कुन चाहिँको रिचार्ज?
अँ एनसेलको।
एनसेलको?
अँ
अनि मैले त एनटिसी चलाउँछु नि त, तँलाई थाहा छैन?
अँ ए थाहा छ थाहा छ थाहा छ।
अनि थाहा छ अरे।
माताजी